दर्शकवृन्द नमस्ते। कार्यक्रम जल सरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। ऊर्जा मन्त्री दीपक खड्काले प्रधानमन्त्री केपी ओलीको निर्देशनमा नेपाल विद्युत प्राधिकरणलाई 15 बुँदे स्पष्टीकरण सोधे। सोध्नुपर्ने विषय नसोधी तोरीको गेडामा पुवाल खोजे झैँ कहाँनिर कारवाही गर्न सकिन्छ भन्ने ध्येय ती 15 बुँदामा देखिन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई गत साउनमै हटाउन तम्सेका प्रधानमन्त्री ओली यतिखेर भने ऊर्जा मन्त्रीको काँधमा बन्दुक राखेर पड्काउन खोजेका छन्। ओलीले कुलमानलाई तीनवटा कारणले हटाउन सक्दैनन्। कुलमानको लोकप्रियता, अदालतले तत्काल पुनर्बहाली गर्ने सम्भावना, ओलीकै निर्देशनमा ऊर्जा मन्त्री खड्काले प्राधिकरण सञ्चालक समितिका दुईजना सदस्यलाई हटाएका थिए, तर सर्वोच्च अदालतले तत्काल पुनर्बहाली गरेको थियो र अर्को बङ्गलादेशको हावा चल्ने डर। ओलीले अब भने रणनीति फेरेका छन्। उनले ऊर्जामन्त्री खड्कालाई कुलमानलाई हटाउने कार्यभार सुम्पेको कारण उक्त 15 बुँदे चिरकटो आएको हो। खड्काको 15 बुँदेमा कुन प्रसारण लाइन कहाँ अड्केको छ, विद्युत खपत कसरी बढाउन सकिन्छ, निर्यात बढाउन के गर्नुपर्छ, जनतालाई सस्तो बिजुली दिन कसरी सकिन्छ लगायत मुलुकको विद्युत क्षेत्रका समस्याका बारेमा उल्लेख गरेनन्। खड्काको ध्येय त तोरीको गेडामा पुवाल खोज्नु थियो। कहाँसम्म भने आफ्नै मन्त्रालयमा 1 अर्ब 1 करोड बेरुजु रहेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। त्यसमा खड्कालाई मतलब छैन। प्राधिकरणको बेरुजु के छ, कति छ, चासो राख्नुको अर्थ कहाँनिर पुवाल छ भन्नु हो। 1 खर्ब 20 अर्ब रुपियाँको वार्षिक कारोबार गर्ने नेपाल विद्युत प्राधिकरण गत वर्षको बेरुजु जम्मा 3 लाख रुपियाँ मात्र छ भन्ने जानकारी खड्कालाई छैन। फेरि बेरुजु आफैमा अनियमितता पनि होइन, यदि हो नै भने मन्त्रालयमा भएको बेरुजुलाई के भन्ने? यो 15 बुँदेको अर्को मुख्य ध्येय ट्रङ्क र डेडिकेटेड लाइनबाट बिजुली लिएको तर विद्युत महसुल नतिर्ने व्यापारीहरूलाई जोगाउनु पनि हो। प्राधिकरणले आगामी कार्तिक 8 गते पैसा तिर्न सूचना निकाल्छ भन्ने राम्रो ज्ञान भएका खड्काले 15 बुँदे मार्फत कुलमानलाई कहाँनिर फसाउन सकिन्छ भन्ने नियत राखेको प्रष्ट देखिन्छ। देशको प्रधानमन्त्री, ऊर्जामन्त्री नै बिजुलीको बक्यौता उठाउन हुँदैन भनेर सार्वजनिक रूपमै कुर्लन्छन् भने यो देशको विडम्बना हो कि कस्ता पात्रका हातमा देशको तालाचाबी छ। यो ट्रङ्क र डेडिकेटेड लाइनवाला व्यापारीका मात्र लाइन नकटाउन प्रधानमन्त्री र ऊर्जामन्त्री ज्यान फालेर लागिपरेका छन्। यिनीहरूले नै 8 अर्ब रुपियाँभन्दा बढीको सडक बत्ती बक्यौता फच्चे फाँच गर्न रोक लगाएका छन्। अर्थ मन्त्रालयलाई तिर्नुपर्ने रकममा क्रमशः सडक बत्तीको हिसाब समायोजन गर्न यिनलाई किन रुचि छैन? अर्थात् जसरी हुन्छ प्राधिकरणलाई पहिलेकै स्थितिमा पुर्याउन देशका ऊर्जा मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्रीहरू लागि परेका छन्। 15 बुँदेमा स्मार्ट मिटरको लागत अनुमान समेत सोधिएको छ। ठेक्कापट्टा हुन लागि आइटमको लागत गोप्य नै हुन्छ, त्यो थाहा पाएर त्यसको सूचना व्यवसायीलाई दिने नियत ऊर्जा मन्त्रीमा देखिन्छ। सोध्नुपर्ने विषय सोधिएको छैन। मुलुकको विद्युत क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण विषयका बारेमा मौन छ यो 15 बुँदे। सबैको चासोको विषय हो पिपिए। विगत केही वर्षदेखि पिपिए भएको छैन। 42 दिन ऊर्जा मन्त्री भएका राजेन्द्र लिङ्गदेनले 1500 मेगावाटको पिपिए खुलाएको बाहेक पिपिए नै नभइकन जलविद्युत आयोजना निर्माण कसरी, हालसम्म के कति पिपिए भए त्यसको विवरण मागिएन। अनि पिपिए भएर आरसुएटी नागेका आयोजनाका विवरण पनि मागिएन। कुन कुन आयोजनाको टेक एन्ड पेबाट टेकर पेमा भए त्यो पनि मागिएन। माग्नुपर्ने कुरा नमागेर नमाग्नुपर्ने कुराहरू मागियो। ऊर्जा मन्त्रालयले अन्तर मन्त्रालय समन्वय नगरिँदा मुलुकको जलविद्युत क्षेत्र धरापमा परेको छ। एउटा रुख काट्न मन्त्री परिषदसम्म आउनुपर्ने नियम बनाइएको छ प्रक्रिया लम्बे तान पार्न। हिजो पञ्चायतकालमा पुरुषहरूले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन ढालको विज्ञापन रेडियो नेपालबाट गराउन राजदरबारको अनुमति लिनु परे जस्तै एउटा रुख काट्न मन्त्री परिषद आउनुपर्ने परिपाटी बनाइएको छ। वन र निकुञ्ज क्षेत्रमा पार नगरी कुनै प्रसारण लाइन बन्दैनन्। प्रसारण लाइनमा मार्गाधिकार राइट अफ वेमा पर्ने जग्गा किन्नु परेको छ। 75 रोपनी भन्दा बढी जग्गाको हदबन्दी लगाइएको छ। ठुला जलविद्युत आयोजनालाई 75 रोपनी जग्गाले पुग्दैन भन्ने थाहा पाएर नै यस्तो नियम लगाइयो। भारतले विस्फोटक पदार्थमा रोक लगाएको छ। अर्थ मन्त्रालयले पिपिएको ग्यारेन्टी नदिँदाका कारण पिपिए बन्द छ। एउटा आयोजना निर्माण गर्न नेपालमा औसत 5 वर्ष लाग्छ। तर यिनै सरकारी निकायले रोक लगाउँदा तोकिएको अवधि र लागतमा कुनै पनि जलविद्युत आयोजना बन्ने नबन्ने भइसकेका छन्। नेपालको जलविद्युतको उत्पादन लागत भारतको भन्दा महँगो छ। यहाँको बिजुलीलाई सस्तो बनाएर आन्तरिक खपत बढाउने सोचसम्म मन्त्रालयको छैन। अब हुँदाहुँदा काङ्ग्रेसको अर्थमन्त्री हुँदा जलविद्युत गृहमा मर्मत गर्नुपर्ने यन्त्र उपकरणमा 28% कर थोपरिएको छ। यी र यस्ता विषयमा ऊर्जामन्त्री मौन छन्। हिजो कुलमान आउनु अघि ऊर्जामन्त्रीले 1 तहदेखि 12 तहसम्मका कर्मचारी सरुवा गर्थे। प्राधिकरणका राजनैतिक दल समर्थित ट्रेड युनियनका केही पदाधिकारीहरू त्यसको मतियार हुन्थे। अहिले कर्मचारी सरुवामा पैसाको लेनदेन ठ्याप्प रोकिएको छ। हिजो पैसा बुझाएर हाकिम हुन पाएका र सरुवा भएकाहरू आज ओझेलमा छन्। मेहनत नगर्ने, घुस मात्र खान खोज्ने, प्राधिकरणको हित नहेर्ने, अहिले नहेर्नेहरू अहिले किनारा लगाइएको छ। तिनै किनारामा लगाइएकाहरू अहिले चुरमुराएका छन्। को कर्मचारी कस्तो काम गर्छ भन्ने कुरा।
मन्त्री खड्कालाई थाहा हुँदैन, थाहा हुनेले खटाउने हो। मन्त्री र ट्रेड युनियनहरूलाई पैसा बुझाएर सरुवा भई जाने त्यो कर्मचारीले गरेको लगानी उठाउने ध्येय त भइ नै हाल्छ, उठाएर थप केही कमाउन पनि चाहन्छ। उसले गर्ने काम भनेकै प्राधिकरण मार्ने हो। अहिलेको बेलामा ऊर्जा मन्त्रीले उनका निकट सहयोगीलाई सरुवा गर्न खोजेका थिए, त्यसमा पनि खड्का सफल भएनन्। कर्मचारी सरुवा हुन नपाएको अर्को रनामा पनि यो 15 बुँदे आएको देखिन्छ। मन्त्रालयले विवरण वा स्पष्टीकरण सोध्न नपाउने भन्ने होइन, हुन त कुरो त नियतको। बिहानदेखि बेलुका अबेरसम्म कार्यालयमा खट्ने, बिदाका दिन घर परिवारलाई समय नदिई बाधा व्यवधान पुगेका विभिन्न आयोजनाहरूमा पुगी गाँठो फुकाउने भन्ने बित्तिकै कुरा बुझ्ने, तत्काल निर्णय गर्ने, प्राधिकरणमै बसेर जीवनकाल बताउने व्यक्तिलाई हतोत्साही तुल्याउनु भनेको मुलुकप्रति बेइमान गर्नु हो। हिजो सार्वजनिक दलका छत्र छायामा प्राधिकरण कहिले माथि उठ्न नसक्ने गरी जनतालाई 18 घण्टासम्मको लोडसेडिङमा राख्ने काम भएकै हुन्। यिनै काङ्ग्रेस र एमाले मिलेर खिम्ती र भोटेकोशी भित्र्याउँदा प्राधिकरण तन्नम हुन पुग्यो। 26% सम्म विद्युत चुहावट थियो। 84 अर्बको सञ्चित नाफा कमाएर प्राधिकरणले विगत 8 वर्षमा एउटा गर्विलो इतिहास रचेको छ। आज सरकारको कुन चाहिँ सार्वजनिक संस्था नाफामा छ? कुलमानले पनि प्राधिकरणका विगतका अरू मानहरूको जस्तै प्रधानमन्त्री, ऊर्जामन्त्री, राजनीतिक दलका झोलेहरूले दिएको निर्देशन मानिदिएको भए के आज प्राधिकरण नाफामा जान सक्थ्यो? दर्शकवृन्द, आजको यो टिप्पणी कुलमान घिसिङलाई हटाउने प्रपञ्चको रूपमा सारा जनताले बुझेका छन् र खास यो 15 बुँदे स्पष्टीकरणको कुराकानी के हो भन्ने विषयमा मैले यो एउटा सम्पादकीय, एउटा टिप्पणी जस्तो एउटा यहाँ उल्लेख गरेँ। आगामी दिनमा अर्को विषय लिएर पुनः उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।